आयो आयो ठुलो हुन्छ।
पैसाको भारी
यसो टाउकोमा राख्दा त कत्रो देखिन्छ। यत्रै
4 बजीको
खाजा खाने टाइम हाम्रो कति पऱ्यो भाइ?
भर्खरै
1:30।
अरूमा
भाङ्गे हेर्छ भाङ्गे सालो के टिपेको
यो राम्रो
राम्रो यो चाहिँ तरकारी। 12 आवरभन्दा बढीको सङ्घर्ष यात्रापछि गाउँमा पाइला देखियो है हामी। सो अहिले बिहानको 5:53 भएको छ। हामी चाहिँ झिमो भन्ने ठाउँमा आइपुग्यौँ। यो ठाउँ चाहिँ हो क्या पक्का गहुँ र जौ पलाउने ठाउँ हो। आलु हामी चाहिँ आज यसो कता हुन्छ यता तल साइडतिर जानु लाग्यो। गाउँबाट हिँडेको त्यस्तै आधी घन्टा जति भइसक्यो होला। निन्द्रा अलि छाडेकै छैन। हाम्रो दुईजना, एउटा पार्टनर एउटा भाइ चाहिँ अगाडि अघि नै गइसक्यो अरे। हामी नि अब जाँदैछौँ। उनीहरूलाई भेट्ने भनेर त खै सकिन्छ जस्तो लागेन। अब दाजु कहाँ छौँ हामी अहिले? कता जाँदैछौँ?
अहिले हामी साउला हो।
आज कता जान्ला हामी हेर्छ?
हामी चाहिँ आज चाहिँ नुनथला त्यही खगर वरपर त्यो एरियामा यासा खोज्न जाँदैछौँ।
यस यस हो।
अस्ति लगभग एक हप्ता अगाडि होला, त्यति बेला हल्का भेटिरहेको थिएँ त्यही वरपर, त्यही एरिया वरपर।
यस्तो चाहिँ हाम्रो साउला भन्ने ठाउँ चाहिँ पुरा हिमाली भेग सुरु हुन्छ यताबाट। यस्तो छ मनसुन थारखोला जाने बाटोहरू। यो बाटो हुँदै चाहिँ माथि पुरानो बोकिनी जान्छ। सो आज चाहिँ हामीसँग हेर्छ खन्नलाई कुकुरहरू पनि चारो त आएको छ। मान्छे 5 जना। ल हेर्नुहोस्, यिनीहरू किन आएको होला यो कुकुरहरू? अब हामीले आइज भन्ने होइन, यिनीहरू आफै पछ्याएर आउँछ। अब आज गएर यिनीहरूलाई नि हेर्छ सुँगाइदिएर यसो ट्राई गर्नु पऱ्यो। भेट खोज्नुमा सहयोग गर्छ कि। हिँड हिँड हिँड, काली हिँड, काली हो कि काली हो भाइ। हाम्रो टोलीहरू अगाडि बढ्दैछन्। अब आज हामी जाने भनेको चाहिँ यो ठाउँमा हो, नुनथला खगर भन्छ होइन। भाइ नाम के हो दिदी तिम्रो?
मेरो नाम सोनाम।
सोना। राजिनको भाइ हो कि, अनि त्यही भएर भोक ल्याउँदैछ दुइटाको। जाम जाम भाइ। यहाँ चाहिँ गुर्जा हिमाल हरेक कोणबाट देखाएको छु यस हिमाललाई चाहिँ, पूर्व पश्चिम उत्तरबाट देखाउनु पाएन। हाम्रो सिपाहीहरू आउँदैछन्, कमरेड कालुहरू, बाङ्गे, कमरेड बाङ्गे चाहिँ उहाँ तल हो। त्यसको खुट्टा बाङ्गे, त्यसको के साला खुट्टा भाँचिएको थियो र
भैँसीले त्यति त्यसो भएको सानो छाउरा हुँदा क्या।
पछि देखेर त्यस्तो नि जस जहाँ पनि पुग्नु खोज्ने चाहिँ खुट्टा त्यस्तो अपाङ्ग भएर। यहाँबाट चाहिँ बुकी सुरु हुन्छ है। सोनाम भाइ चाहिँ त्यहाँ आउँदैछ।
लगभग अब चाहिँ 9:09 गयो। यहाँको अहिले चाहिँ 3813 रहेछ। अब चाहिँ लगभग हामी यार्सा गुम्बा पाउने घाँसे मैदानतिर आइसक्यौँ है। फुसुलाहा पानी नपर्दैस् हे प्रभु, पानी पऱ्यो भने त झ्याउँछ। के यसको नाम? चला
कान्छी
कान्छी
भाङ्गे
कान्छा
भाइने उता
भाङ्गे
ऊ चाहिँ भालु
कुन चाहिँ
के हो?
भालु यो नि।
के हो
मिचुल चाहिँ अहिले गुड फेला पारेको छन् रे, चराको गुड। त्यो अन्डा निकाल न, कस्तो भइराखिदिने हो। चिनामेको होला यो, चिनामे भन्ने चरा हुन्छ है, फेरि छाडा बोल्यो भन्नु होला।
कस्तो है कलर पनि कस्तो छ, तातो भर्खर उडेको।
यसमा रहेछ है कस्तो दामी राखिदियो राखिदियो। म त एर्सा पाएछु भने त।
हेर्छ पायो त के
अहिले चाहिँ 10:30 भइसक्यो। हामीले कसैले एक पिस एर्सा पनि पाएन। खोजी कार्य जारी छ।
रक्षा गरे।
Excuse me. आज भाग्यले पनि भाग छोड्दै जस्तो लागेन। हाम्रो सोनाम भाइले चाहिँ एक पिस एर्सा गुम्बा भेटे चाहिँ आज उद्घाटन भइसकेको छ। उद्घाटन चाहिँ लगभग ल्याम्पा छन्त्यालले गरेछन्। म चाहिँ अलि लेट भएछु। खरे देखा है भाइ कस्तो कस्तो ल भाँच्यो र टुपा टाउको ए है एर्सा गुम्बा ल बढाइ छ भाइलाई। अब म पनि खोज्छु ल। सो यो ठाउँमा चाहिँ आएर लगभग मैले 9 पिस जति एर्सा भेटेँ यो खनेको दामहरू, तर सबै डेट गएको कि। डेट गएको भने चाहिँ एर्सा गुम्बाको जुन कडापन हुन्छ नि त्यो हुँदैन क्या। अनि यस्तो डेट गएको एर्सा भनेको लगभग सिजनको समाप्ति भयो भन्न खोजेको हो। कुनै ठाउँमा फेरि छिटो डेट जान्छ, कुनै ठाउँमा ढिलो। यहाँ चाहिँ अब पाउन त पाउने रहेछ, तर यस्तो डेट गएको एर्सा खनेर कामै छैन नि त। यो भित्तामा कता पायो होला साला, यसो अनेस्टली भन न, भन्न सर त रहेछ नि।
पाएकै यहाँ मेरो यति
यस्तो यो खगर भनेको ठ्याक्कै मुनपत्ती हो। हामी चाहिँ अब अन्दाजमा अन्दाज हुँदा तलैबाट खोज्दै आएको, लगभग 2 घन्टासम्म शून्य शून्यमै थियौँ हामी सबैजना। यहाँ आएर चाहिँ लगभग लगभग अलिअलि विनोद चौधरी भएको जस्तो महसुस भएर मासतिर जाउँ है। अब हाम्रो मिज्जूले एर्सा गुम्बा फेला पारेको छन्।
अब यस्तै छ गरे होइन।
यहाँ चाहिँ नयाँ बारी रहेछ। हामीले लगभग लगभग सबैले 15 20 10 15 जति पाइयो। योभन्दा उता पनि पाइएको थियो। ठुल्ठुलो रहेछ पुतो चाहिँ होइन, तर डेट गइसकेको रहेछ क्या धेरै जस्तो चाहिँ। अब नहुनु मामा भन्दा कानु मामा जाति हुने जस्तो अब यत्तिकै डुल्नुभन्दा यही पानी खन्न पऱ्यो। कुनै कुनै चाहिँ राम्रो छ। हिमाल चाहिँ अहिले खुलेको छ। अहिले चाहिँ हामीले लगभग यो बारीहरू भ्यायो। एर्सा गुम्बा चाहिँ अब रेयर रेयर भइसक्यो, पाउन अलिक गाह्रो भइसक्यो। 10 मिनट भयो होला हेर्सा नभएको मैले। केटाहरूले झन् धेरै भइसक्यो होला, खासै खाने होइन। र खाजा खाने टाइम हाम्रो कति पऱ्यो भाइ?
औ बिस्तारै लाग्यो पनि
1:30।
अरू ठाउँमा जाऊँ कि
जाम अब
अब खाजा खाएर चल्दिनुपर्छ। अब अलिअलि पाइयो।
अरू ठाउँ जानु जाउँ न, तर यहाँ जान त जाऊँ न।
त्यो उता के अरे राजा, त्यो अघि हामीले भेट्थ्यो नि, त्यतै भए झरौँला, त्यहाँ नि आसपासमा हुनसक्छ क्या राम्रो। यो के को सिङ रहेछ होला?
नाउरा नाउराको साँराको
यस्तो ठुलो हुन्छ, यस्तो टाउकोमा राख्दा त कत्रो देखिने छ।
यहाँ
यत्रै
लगभग 4 वर्षको होला।
ठुलो हो यो। यहाँ थियो यो कुनामा, यहीँ थियो।
हाम्रो त यहीँ थियो नि।
यो नेचुरल डेथ भएको होला नि, प्राकृतिक हिसाबमा मृत्यु भएको।
के पो मऱ्यो बा किराहरूले खायो होला।
ल अब चाहिँ हामी घर फर्कन लागेको। 2:45 भइसकेको छ टाइम चाहिँ। यसो गुम्बा अघिसम्म बबाल पाइएको थियो, अहिले चाहिँ छैन, फर्किने खासै। अब यहाँभन्दा बढी एक्सपेक्ट गरेर नि हुन्न, रात पर्छ। चलो कुकुर गाउँ जाने। म त चाहिँ गाउँ अलमोस्ट 3 घन्टा लाग्छ होला। ओह्रालै ओह्रालो खोला खोलाको बाटो। आज चाहिँ बुटी चाहिँ एर्सा गुम्बा चाहिँ अनएक्सपेक्टेड तरिकाले भेटियो। हामी सबैजना खुसी छौँ केटाहरू, सबैले राम्रै टिपे आज होइन मिजु? मिजु आज एर्सा गुम्बा जस ठिकै हो नि होइन? अब अनएक्सपेक्टेड तरिकाले आएर पनि पाइयो नि होइन
अलिक धेरै हो त्यो।
राजा?
ठिकै हो, एभरेज।
एभरेज त एभरेज यस होइन, अनएक्सपेक्टेड तरिकाले आयो नि त होइन, होइन भाइ?
यो सबैलाई सबै
धेरै हो नि त दाइ आज होइन?
त्यो भने धेरै हो नि कहाँ। अघि त एकछिनसम्म त आज त लगिन्न क्या जस्तो लाग्थ्यो नि त है, 10-11 बजीसम्म त। तल गएर ओ के हो त्यो, के हो, कता गयो? छिर्यो नि त्यसलाई भित्र, खराइ यत्रो देखिन्थ्यो त। सालो के टिपेको
यो राम्रो गयो भने
राम्रो यो चाहिँ तरकारी खान मिल्छ है।
तरकारी
बेसी औलोतिरको यो चाहिँ लेकमा पाइने, यसलाई चाहिँ रानी धोका भन्छ होइन। यसको चाहिँ पात चाहिँ खान्नन् के नि हो र?
पात नै हो नि,
यस्तो थुप्रो छ होइन है,
पात छिराएको नि
थुप्रो छ यो तरकारी खान मिल्छ, लेकको अर्ग्यानिक खानेकुरा हो यो तरकारी खाने।
यत्रो लग्यो भने कि
लाने नि आएको बेलामा त त्यो साह्रो भारी नि भिड होइन यस्तो। लगभग मैले हिमाल चरा भन्थेँ नि गुर्जा हिमालको साइडतिर, त्यहाँको भिड चाहिँ सबभन्दा अप्ठ्यारो हो एर्सा खन्ने ठाउँहरूमा। तर लगभग जुन ठाउँमा गए नि एर्सा खन्ने ठाउँ चाहिँ अलि अप्ठ्यारो त अप्ठ्यारो हुन्छ, अप्ठ्यारो दोहोराहरू हुँदै क्रस गरेर जानुपर्छ कि। अब एर्सा चाहिँ जस घाँसे मैदान होइन, सम्म ठाउँहरूमा अलिअलि परिलो ठाउँहरूमा हुन्छ। र आजभोलि मान्छेले जस्तो गर्यो त्यस्तै पानी पर्ने चाहिँ। पहिला कसरी हिँडौँला यताउति आँखा घुमाउँथ्यो होइन यो भिडहरूमा हिँड्दा नि, तर आजभोलि चाहिँ नर्मल लाग्छ, दुग्रिन्छ कि यस्तोमा त। पहिला यस्तो डर लाग्थ्यो होइन, ठाडै छ नि त कस्तो कस्तो बाटो हिँडिन्छ। राजा ढोका टिप्ने होइन, उहाँ पुगिसकेको छन् केटाहरू। हामीले चाहिँ यहाँ एर्सा गुम्बा अब रिभिल गर्न लाग्यो। मिजु कति कति पिस आज?
ए 37 जम्मा 37
37, जम्मा 37। यता हाम्रो भाइको
23 बुँदा दाइ राम्रो 23
कति? 23 होइन क्या
टोटल
राम्रो टोटल 28 त
टोटल? टोटल 28, यता 37, 28, 40 OMG, यता
एउटा 40 37 जना।
यहाँ देखाइदेऊ।
37, 30। र मेरो चाहिँ कति रहेछ भने चाहिँ 48 रहेछ है।
40 बुँदा यति है।
आज हाइजेस ल्याइएछ, आज हाइजेस ल्याइएछ।
नो जम्बो बिस्तारै बिस्तारै
ए आज के अरे अहिले चाहिँ आयो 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 खोला चाहिँ बढेछ, सास सासमा फेरि खोला बढ्छ है, खोला बढेछ। अब पानी नि पर्न लाग्छ, त्यही भएर छिटो जान पर्ने हुन्छ, नत्र खोलाले समस्या बनाउनेछ हामीलाई।
तिन त आयो, एउटा बाङ्गे भन्ने कुकुर चाहिँ आएन है। 5:30 बजे ल
5:30 भयो।
5:30 हुन लाग्यो, 2 मिनट। साउलामा आइपुग्यो है, साउला गयो खोलामा। डेन्जर छिटो आयो यार फेरि।
खाइदिनु त है।
अब खाजा खाएर जानुपर्छ।
अनि
एउटा कुकुर चाहिँ आएन भाङ्गे भन्ने, त्यो चाहिँ अहिले अपाङ्गो बुढो टाइपको कुकुर थियो। हामीले हेर्दै आएको, तिनवटा मात्र आयो। साउला आइपुग्न लाग्यो, साउला। Hello hello guys, finally Saula आउनु लाग्यो होइन। साउलाको फाँट पनि मजाले हेर्न लाग्छ अब। मौसम यता चाहिँ राम्रो रहेछ।
आयो आयो।
चाहिँ साउला आइपुग्यो हामी चाहिँ। साउला दामी फुल फुलेको रहेछ क्या, के भन्छ यो फुलको नाम चाहिँ थाहा भएन। मेरोमै 6 बजे 2881 आएको है, 6 बजे आइपुगेछ हामी। अब यहाँबाट 1 घन्टामा गाउँ पुगिन्छ। लह लह बेसी धन झुल्यो, लालु पाते तिमी जस्तै फुल्यो, यसै गरी कहिले होला हाम्रो मिलन, आउँदै गर मालती आउँदै गर। 12 आवरभन्दा बढीको सङ्घर्ष यात्रापछि गाउँमा पाइला देखियो है हामी चाहिँ। हेर न आज कस्तो दामी देख्यो है। आइयो हजुर गाउँ, आइयो गाउँ। यो 6 बजेर 50 मिनट गयो, हामी गाउँ आइपुग्यो है। ल फाइनली
लेट भयो केटा हो।
गाउँ आइपुग्यो। के त हौ, यता यता हेर न सबले, यता सबले बाई बाई भनिदेऊ न सबले। म भागेँ, म गएँ कतै।